यो देश बिग्रिन थालेको डेट कहिलेबाट हो? त्यो डेट चाहिँ वरिपरिको मात्रै भनिदिनु भयो भने पनि म हरेक दिन बिग्रँदै गरेको देश सुधार्नको लागि तयार भएर आएको पुस्तालाई त्यो डेट पत्ता लगाउन पाए अलि सहज हुन्थ्यो। धन्यवाद।
पुराना राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम छ भनेर मैले बारम्बार भन्दै आएको छु। कारण के भने देशले व्यवस्था बदलियो तर राजनीतिक दलभित्र त्यो आन्तरिक लोकतन्त्र नभइदिँदा तिनै दलहरूको लोकप्रियता बढिरहँदा र त्यही दलहरूबाट निर्वाचित भएर मानिसहरू आइरहँदा व्यवस्था जुन ढङ्गले बदलियो नागरिकको अवस्था त्यसरी बदलिन सकेन। जस्तो कि राणा शासनमा वरपर भएका मान्छेहरूले अवसर पाउँथे, वीरता पाउँथे, जग्गा पाउँथे, चाकरी गरेका भरमा यो जग्गा तपाईँको, यति सम्पत्ति तपाईँको अथवा धनको पोको दिने चलन थियो। कि पुराना राजनीतिक दलमा ती राजनीतिक दलका शीर्ष नेतृत्वलाई चिनेपछि, नजिक भएपछि हिजोको हुके बैठके भए जस्तै गरी आज त्यो अवसर प्राप्त हुँदैन र त्यही अवसर अहिले पनि प्राप्त भएको छ। राजनीतिक दलमा उम्मेदवारको टिकट पाउनका लागि स्थापित राजनीतिक दलहरूमा जुन व्यवस्था छ त्यो एउटा घातक व्यवस्था हो भनेर हामीले प्राइमेरीको सुरुवात गर्यौँ। र कैयौँ राजनीतिक दलको यहाँहरूले देख्नुभएको छ उमेर पुगेका सबै मान्छेहरू उनीहरूको शीर्षस्थ तहमा छन्। उमेर पुगिसकेका मान्छेहरू केन्द्रीय समितिमा उमेर पुगिसकेपछि प्राय सबै दलका आफन्त, दाजुभाइ, श्रीमान श्रीमती, छोराछोरीहरू सबैजना छन्। अर्थात् परिवारवादले गाँजेको छ। हामीले त्यसलाई बर्खास्त गर्यौँ, हामीले परिवारवादलाई निषेध गर्यौँ राजनीतिक दलका रूपमा। त्यसै गरी भातृ सङ्गठनहरू पार्टीको लायबिलिटी हुनुपर्ने थियो तर त्यो राज्यको लायबिलिटी हुन गयो र आज यहाँहरूले देख्नुभयो भने जुन परिकल्पनाका साथ सङ्घीयता ल्याइएको थियो प्रदेश संरचनाले त्यसलाई कुन ढङ्गले व्याख्या अपव्याख्या गरेको छ मैले त्यसको चर्चा गरिरहनै पर्दैन। अर्थात् ती कार्यकर्ताहरू, ती भातृ सङ्गठनका साथीहरूलाई पार्टीमा योगदान दिएका आधारमा उनलाई व्यवस्थापन गर्ने एउटा ठाउँ बनेको छ र त्यसप्रति आम नागरिकको ठुलो दुखेसो रहेको छ। त्यसकारणले हामीले भातृ सङ्गठनहरूलाई वर्जित गर्यौँ। पेसागत भातृ सङ्गठनहरू हुनु हुँदैन, त्यो दलको लायबिलिटी भए तापनि अन्ततः राज्यको लायबिलिटी भयो र राज्यको ठुलो कोष त्यहाँ गयो भनेर हामीले ती कुराहरूलाई वर्जित गरेका छौँ। त्यसैले राजनीतिक दलका रूपमा सही ढङ्गले अगाडि बढ्न सकिएन भने राजनीतिक दलमा व्यवस्था सुहाउँदो अथवा मैले अघि भने जस्तै आफन्तहरूलाई टिकट दिने, भातृ सङ्गठनमा नेताहरू पाल्ने र भोलि राज्यका महत्त्वपूर्ण निकायहरूमा उहाँहरूलाई अवसर दिने पार्टीको संरचना नै त्यस्तो भयो भने यथास्थितिबाट हामी बाहिर जान सक्दैनौँ भन्ने सोचेर हामीले यी कुराहरूलाई परिवर्तन गरेका छौँ। र आज गाउँ गाउँबाट आम नागरिकको कुरा सुनेपछि हामी यहाँ विभिन्न विषयमा आफ्नो सिङ्गो जीवन बिताउनुभएका आदरणीय व्यक्तित्वहरूको कुरा सुन्नका लागि यहाँ आइपुगेका छौँ। यसको अर्थ हरेक राजनीतिक दलले विज्ञका रूपमा आफ्ना मानिसहरूलाई वर्षौंदेखि समावेश गर्दै आएको छ र एक हिसाबले दुःखकै कुरा कि विज्ञ विज्ञ नभएर कुन दलको विज्ञ भनेर त्यहाँ पनि विज्ञताले पनि दलीय छाप लाउनु पर्ने एउटा परिस्थिति बीच हामी उभिएका छौँ। तर हामीले सुरुवातदेखि नै हामीलाई आवश्यक पर्ने, मुलुकलाई आवश्यक पर्ने नीति निर्माण या हामीलाई सरसल्लाह चाहिँदा हामीले त्यस्ता व्यक्तित्वहरू जसले आजीवन आफ्नो क्षेत्रबाट समाजलाई योगदान दिनुभएको छ उहाँहरूलाई हाम्रो दलको छाप लगाइदिने काम होइन, उहाँहरूको ढोका ढकढकाएर उहाँहरूको विचार, उहाँहरूको विज्ञतालाई समावेश गरेर त्यसलाई लिएर मात्रै हामी अगाडि बढ्ने निदो गरेका छौँ। यस अर्थमा हामी प्राय आफ्नो दलभित्र उहाँहरूलाई ल्याएर उहाँहरूको सिङ्गो जीवनलाई राजनीतिक रङ्ग दिनमा होइन, उहाँहरूको जीवनभरको आम्दानी, उहाँहरूको जीवनभरको त्यो बौद्धिक कमाइलाई आफ्नो बाटोको सहयात्री बनाएर उहाँहरूलाई त्यही सम्मानित जीवनमा राखिरहन अभिप्रेरित भएर अगाडि बढेका छौँ। यो मन्थनमा सहभागी हुनका लागि आफ्नो अमूल्य समय दिनुभएका तपाईँहरूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति मात्र भन्न चाहन्छौँ कि हामी जान्नेलाई छान्ने नीति लिएर हिँडेका राजनीतिक दलका मानिसहरू तपाईँहरूलाई यो दलमा आइदिएर, तपाईँहरू यो दलको सदस्य भइदिएर अगाडि बढ्नुहोला भन्ने किसिमको प्रस्ताव बोकेर हामी कहिले पनि आउने छैनौँ। तपाईँहरूलाई हामी स्वतन्त्र रहन दिन चाहन्छौँ। तपाईँ स्वतन्त्र रूपमा, तपाईँले चाहे बाहेक यहाँहरू स्वतन्त्र रूपमा आफ्नो विज्ञता यो समाजलाई प्रदान गरिरहनुहोस्, हामी तपाईँलाई त्यहीँ देख्न चाहन्छौँ। त्यसभन्दा बाहेक हामी तपाईँलाई आफ्नो दलमा आबद्ध गराउने हुटुटी भन्दा पनि तपाईँले जीवनभर आर्जन गर्नुभएको त्यो बौद्धिकताले यो समाज सिंचित होस् भन्ने सोच बनाएर अगाडि बढेका छौँ र त्यसैको एउटा प्रयास नीति मन्थन हो। हामी विभिन्न प्रश्नहरू बोकेर आम नागरिकको माझमा गयौँ। ती प्रश्नहरूमा आम नागरिकले दिएको अवधारणा अलिकति बेग्लै छ, किनकि ती अवधारणाहरूमा आवेग छ, आक्रोश छ, फ्रस्ट्रेसन छ र त्यसैका आधारमा मात्र हामीले नीतिहरू तय गर्यौँ भने त्यो आक्रोशको अभिव्यक्ति मात्र हुन्छ। त्यसकारणले यहाँहरू जसले विभिन्न क्षेत्रमा आफ्नो सिङ्गो जीवन बिताउनु भएको छ, यहाँहरूको विचार तत्त विषयमा हामीले प्राप्त गर्न सक्यौँ भने हामीले धर्मका विषयमा पनि उहाँहरूलाई के प्रश्नहरू गरेका छौँ। सुशासनका विषयमा अत्यन्त धेरै प्रश्नहरू गऱ्यौँ। न्यायालयका विषयमा हाम्रा प्रश्नहरू केन्द्रित थिए। नागरिकसँग कुराकानी गर्दा राष्ट्रियताका सवालमा आम नागरिकको बुझाइका बारेमा हाम्रा प्रश्नहरू केन्द्रित थिए र यो समुदायको आर्थिक अवस्था, विशेष गरेर उत्पादन, नागरिकको आय, बजारमा पहुँच लगायतका विषयमा हामी केन्द्रित भएर आम नागरिकका घर घरमा पुगेका थियौँ। श्रम र रोजगार, अझ वैदेशिक रोजगारका विषय हाम्रा प्रश्न र हाम्रो जिज्ञासाका केन्द्रहरू थिए र जीवनस्तर, विशेष गरेर हालको मान्छेले इच्छाएको र भविष्यको जीवनस्तरका बारेमा हामीले अन्तर्क्रियाहरू गऱ्यौँ नागरिकका घर घरमा गएर। जातीय व्यवस्था र परम्पराका विषयमा हामीले आम नागरिकको कुरा सुन्न चाह्यौँ। छुवाछुत, विवाह प्रथा, परम्परा यी लगायतका विषयहरूमा हामीले गहिरो ढङ्गमा अध्ययन गर्ने, नागरिकको कुरा बुझ्ने, बुझाउने कोसिस गऱ्यौँ। र यो विषयभन्दा म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने जुन समाज विभेदलाई अङ्गीकार गरेर अगाडि बढ्छ त्यो समाज मान्छे बस्ने समाज होइन। आज कतिपय देशहरू विकसित देशहरू छन्, कतिपय देशहरू हाम्रो अझ आउँदै गरेको पुस्ताको सपनाको देश बनेका छन् नि। ती देशहरूमा यदि विभेदको एक थोपो पनि चुहाइदिने हो भने ती ठाउँहरू बस्न लायक ठाउँ हुने छैनन्। त्यसकारणले विभेदका विरुद्धमा हामी सती साल जस्तै खडा भएका छौँ। यो प्रतिबद्धता म आज यो उद्घाटन सत्रमा यहाँहरू समक्ष राख्न चाहन्छु। समाजलाई विभेदमा राखिरहेर विकासको या समृद्धिको परिकल्पना गर्नु भनेको त्यो बेकारको दिवा सपना जस्तो मात्र हुन्छ। त्यसकारणले हामी यसमा निर्मम छौँ। हामी विभेदरहित समाजको पैरवी गर्नको निमित्त कटिबद्ध प्रतिबद्ध छौँ र यसमा आम नागरिकको विचार हामीले प्रशस्त सुन्न पायौँ। त्यस सँगसँगै हामीले जन आशा र जनअपेक्षाका विषयमा राज्यबाट, राजनीतिक दलबाट, प्रशासन, जनप्रतिनिधि, समाजप्रति को आशाका विषयमा कुराकानी गऱ्यौँ। निर्वाचन प्रणालीमा हामीले धेरै कुरा आम नागरिकसँग गऱ्यौँ। राजनीतिक दलहरूका विषयमा हामीले छलफल गऱ्यौँ, विभिन्न दलहरूका बारेमा। त्यसै गरी समावेशिताका विषयमा जातीय, भौगोलिक, लैङ्गिक, आर्थिक अवस्था यी विषयहरूमा हामीले आम नागरिकका प्रतिक्रियाहरू लिएका छौँ विभिन्न ठाउँमा पुगेर। सूचना सञ्चारका विषयहरूमा सूचनाको स्रोत, विश्वसनीयता, प्रभाव, सञ्चार माध्यमको अहिलेको अवस्था बारेमा कुराकानी गऱ्यौँ। सामाजिक बनोटका बारेमा पनि हामीले आम नागरिकसँग छलफल गऱ्यौँ। जनसाङ्ख्यिक, सांस्कृतिक विषयमा, शिक्षाका विषयमा हामी अत्यन्त बढी गम्भीर भएर छलफलमा गयौँ, जसमा पढेर के पाइन्छ, निजी र सामुदायिकको गुणस्तर, पहुँच लगायतका विषयमा केन्द्रित भएर आम नागरिकका आम गुनासोहरूमा हामी केन्द्रित रह्यौँ। स्वास्थ्यका विषयमा यसको सेवा र सुविधा, गुणस्तर, निजी र सरकारी, यसको अवस्था, परम्परागत उपचार लगायतका विषयमा पनि आम नागरिकसँग हामीले अन्तर्क्रिया गऱ्यौँ, प्रतिक्रिया प्राप्त गऱ्यौँ। प्रविधिको स्वीकार्यताका विषयमा हामीले हाम्रा प्रश्नहरूलाई केन्द्रित गऱ्यौँ। भूपयोग, विशेष गरेर कृषियोग्य जमिन किन बाँझो, सहरीकरणको अवस्था किन यस्तो, बस्ती व्यवस्थापन, यी विषयहरूमा हामी केन्द्रित रह्यौँ। भूमि वर्गीकरणका विषयहरूमा पनि हाम्रा प्रश्नहरू केन्द्रित रहे, हाम्रा अन्तर्क्रियाहरू केन्द्रित रहे। सामाजिक सुरक्षाका विभिन्न आयामहरूका बारेमा हामीले आम नागरिकसँग कुराकानी गऱ्यौँ। त्यसै गरी प्राकृतिक स्रोत, सामुदायिक वन, सरकारी वन, निजी वन, जलस्रोत, खनिज खानी, निकुञ्ज लगायतका विषयहरूमा हामी केन्द्रित रहेर आम नागरिकसँग हामीले प्रतिक्रिया लियौँ, आम नागरिकका कुराहरू सुन्यौँ। मैले अघि भने जस्तै आम नागरिकमा एक किसिमको पीडा छ, आम नागरिकमा एक किसिमको आक्रोश छ, सबै राजनैतिक दलप्रति धेरै ढङ्गको आक्रोश छ, तर त्यही आक्रोशको अभिव्यक्ति जस्ताको तस्तै दस्तावेजीकरण हुन सक्दैन, किनभने युगहरू फेरिन्छन्, समयहरू फेरिन्छन्, समयकालसँगै मानिसहरूको सोच्ने ढङ्ग, समाजको स्वरूप, हरेक कुराहरू फेरिन्छन्। समाज यथास्थितिमा रहिरहन्छ भन्ने परिकल्पना गरेर राजनीतिक दलहरू खुल्दैनन्, विचार नीतिहरू बन्दैनन्। यो यस्तै रहिरहन्छ भनेर होइन, यसलाई कसरी सुधार्न सकिन्छ भनेर हामीले अगाडिको बाटो तय गर्नुपर्ने हुन्छ। यो बाटो तय गर्ने क्रममा हामीलाई बाटो देखाउनु पर्ने बेलामा र हामीले आफ्नो गन्तव्य तय गर्ने यसै गरी बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यसलाई कसैले अपव्याख्या गरेर यहाँ आउनुहुने प्यानलिस्टहरू हाम्रो पार्टीमा सहभागी हुनुभएको, हामीप्रति आस्था राख्नुभएको अथवा कुनै किसिमको अर्थ लगाउनु हुने छैन, कसैले लाग्ने छैन भन्ने कुरा पनि म फेरि पनि निवेदन गर्न चाहन्छु। र आजबाट सुरु भएको यो नीति मन्थनले, यहाँहरूको उपस्थितिले हामीलाई हाम्रो दस्तावेजलाई समृद्ध बनाउनको निमित्त अत्यन्त ठूलो भूमिका निर्वाह गर्नेछ भन्ने कुरा विश्वास लिएको छु र त्यसलाई सम्पूर्ण टिपोट गरेर हामी हाम्रा दस्तावेजमा त्यसका महत्त्वपूर्ण कुराहरूलाई समावेश गरेर जानेछौँ भन्ने कुरालाई पनि फेरि पनि निवेदन गर्न चाहन्छु। यो आयोजनामा दिनरात लाग्नुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु म र फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई, प्यानलिस्टहरूलाई स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।